नमस्कार, आज म रासपाको दिग्गज नेताहरूको कुरा गर्न गइरहेको छु। तपाईहरुलाई मन पर्यो भने सेयर कमेन्ट गर्नुहोला। र यहाँ मान्छेहरूले भन्छन् रवि लामिछाने रासपाको सबैभन्दा ठुलो हो कि बालेन शाह ठुला हुन् भनेर। यस्तो खालको प्रविधिले खुट्टा तान्ने काम गर्छ, तपाईहरुलाई भिड्काइदिने काम गर्छ। र यो सबै आफ्नो आफ्नो ठाउँमा सबै ठुला हुन्, हैन? म मेरो ठाउँमा ठुलो हो, त्यस्तै प्रधानमन्त्री देशको सबैभन्दा सर्वश्रेष्ठ मन्त्रीमा गनिन्छ, हैन? अर्कातिर फेरि रासपाले बहुमत ल्याएर चाहिँ देशभरिको सबैभन्दा ठुलो शक्तिशाली पार्टीका प्रवक्ता रवि लामिछाने पनि कम होइन। सब आफ्नो आफ्नो ठाउँमा सबै ठुला हुन्। तर कुरा के आयो त भन्दाखेरि बालेन शाहले स्वर्णिम वाग्लेलाई मन्त्री पोस्टबाट हटाउन खोजिरहेका छन्। तपाईहरुले पनि यो समाचारहरू सुन्नुभएको होला, टिक्का टिप्पणी हेर्नुभएको होला, हैन? किनभने बीवाइडी काण्डमा पनि अलिकति छविमा दाग लागेको हो र उहाँ रासपा भए पनि अहिले हाल पहिले पुरानो दलबाट आएका मान्छे हुन्। कता कता सुनिन्छ कुन कुन देशको अर्थतन्त्र बिग्रेका बेलामा निकै सम्हालेर कायापलट गराइदिए भन्ने हल्ला पनि चलेको छ। त्यो चलेर पनि त भएन, आफ्नो देश बनाउन सक्नुपर्छ। अब आफ्नो देशमा हरेक ठाउँमा कर लगाइदिने एउटा बहुमत ल्याएको सरकारले जनता आम नागरिकले के चाहना गर्छन् त? मलाई कमाएर खान देऊ, मलाई लाउन देऊ, जनताले कहिले पनि भन्दैन। सक्छौ जागिरको वातावरण बनाइदेऊ, सक्दैनौ हामी दुःख सुख गरेर खान्छौँ, कर ट्याक्सहरू शिक्षा स्वास्थ्यमा कम गराइदेऊ, सक्छौ भने शिक्षा स्वास्थ्य फ्री गराइदेऊ, सक्दैन भने ट्याक्स नलाद। यी गरिब जनताहरू छन्, यहाँ धनी मात्रै छैनन् भन्ने जनताहरूको चाहना थियो र सबै भोट बढारेर रासपालाई दिएको पनि हुन्। यथार्थ कुरा हो यो। र अहिले आएर स्वर्णिम वाग्लेले विश्वमा कहाँ कहाँ कतिवटा देश अर्थतन्त्रबाट माथि चढाइदिए भन्ने हल्ला हामीले सुनेका पनि थियौँ। तर आफ्नो देशमा अहिले आएर शिक्षामा ट्याक्स लगाइदिए, स्वास्थ्यमा ट्याक्स लगाइदिए, बाँचुन्जेल त तैँले ट्याक्स तिर्छस् तिर्छस्, तैँले मरेपछि पनि ट्याक्स तिर्नुपर्छ भन्ने खालको वातावरण बनाइदिए। सुन्नुभएको होला तपाईँहरूले। मैले कसैको पक्षपात विरोध गर्न खोजेको होइन, मैले जे देखेको छु यथार्थ कुराहरू गर्न गइरहेको छु। स्वर्णिम वाग्लेको नीति पुराना दलको भन्दा कहीँ भिन्न देखिएको छैन। र रवि लामिछानेज्यूलाई म आग्रह गर्न के चाहन्छु त भन्दाखेरि हामी पुरानो दलकै जस्तो रवैया अपनाउने भने त्यो राम्रो हुने छैन। किनभने भोलिको दिनमा तपाईँ आफ्नो ठाउँमा ट्यालेन्ट होला, तपाईँभन्दा ट्यालेन्टहरू, तपाईँभन्दा दिमागवाला मान्छेहरू पनि तपाईँलाई वाच गरिरहेका छन्, मौका नपाएर बसिरहेका छन्, हैन? मौका पायो भने उनीहरूले पनि दिमाग कति छ भनेर देखाउने अवसर उनीहरूलाई पायो भने उनीहरूले तपाईँको जति नै गर्लान् या तपाईँभन्दा अगाडि पनि गर्लान्, तपाईँभन्दा विद्वान पनि छन्। तपाईँले सोच विचार गरेर देशलाई कसरी लाने भन्ने हिसाब तपाईँको हातमा छ। त्यस कारणले कता कता म सुन्दैछु, कता बालेन शाहलाई पनि प्रधानमन्त्रीबाट हटाएर वाग्लेलाई राख्ने भन्ने टिक्का टिप्पणी पनि आउँदैछन्। यी गलत समाचार हुन्, यथार्थ हुन् भन्न सक्दिनँ म, तर पनि यी सुनेका कुरा हुन्। किनभने मलाई यस्ता कुराहरूले हजम नभएर आज म तपाईँहरूसँग यो भिडियो बनाउन आइरहेको छु। र रवि लामिछानेज्यूसँग जति पनि पावर छ, जुन एउटा प्रधानमन्त्रीभन्दा कमी छैन। कसलाई राख्ने कसलाई नराख्ने सबै रवि लामिछानेको हातमा छ र जिम्मेवारी पनि छ। त्यसकारण रवि लामिछानेले धेरै बुद्धि पुऱ्याएर अलिकति दाग धब्बा लागिसकेकालाई टकटकाउने, पुस्ने, धुने र फेरि कुर्सीमा राख्ने त्यो काम नगरिदिनु होला। अरू पनि दिग्गज खेलाडी छन्। तपाईँले त्यो ठाउँमा अरू दिग्गजलाई पुर्याउनु भयो भने उनीहरूले काम गरेर देखाइदिन सक्छन्। पहिलाको यो धेरै खतरा खेलाडी भनेर त्यही खेलाडी नै राखिरहनु भयो भने ऊ केपी शर्मा ओलीको जस्तो हुनसक्छ, प्रचण्डको जस्तो हुन सक्छ, शेरबहादुरको देउबाको जस्तो हुनसक्छ। त्यो कारण अब पुरानो खेलाडीहरूको काम छैन, नयाँ अपडेटिङ भएर जो आउँछ जनता धेरै अपडेट भइसकेका छन्, साथसाथै सरकार पनि त्यसरी नै अपडेट भएर गयो भने दीर्घकालीन काम गर्न सजिलो हुन्छ। जनता अपडेट हुने, सरकार अपडेट नहुने, पुरानो दलको जस्तो हो भने फेरि अर्को आन्दोलनमा बढारिन सक्छ। त्यो कारणले जनता सँगसँगै जनता, मेरा जनता कति अपडेट भए भन्ने सोच विचार गरेर सरकारले पनि त्यति नै अपडेटिङवाला सिस्टममा जानु पर्यो र देशलाई अगाडि बढाउनु पर्यो। मैले सुनिरहेको छु स्वर्णिम वाग्लेले लगाइदिएका शिक्षा र स्वास्थ्यका जुन ट्याक्सहरू छन्, बालेन शाहले यिन बर्खास्त गर्न खोजिरहेका छन् र गर्दैछन् भन्ने कुरा मैले बुझेँ होइन, र धेरै खुसी लाग्यो। बालेन शाह पनि त्यति नर्मल खेलाडी होइनन् भन्ने कुरा रासपाले पनि दिग्गज एकदम स्ट्रङ खालको एकजना लिडर पाएको छ भन्ने कुरो रासपा पनि ढुक्कमा बस्यो भन्छ। किनभने बालेन शाह हिजो देशको राजधानीको महानगरपालिका चलाएर अनुभव बटुलिसकेका हुन्। हो त्यस्तै एउटा नगरपालिका चलाएर त्यस्तै सिस्टम एउटै हो, तर के छ त भन्दाखेरि फराकिलो देश भयो, नगरपालिका सानो भयो, त्यति मात्रै फरक हो, चल्ने सिस्टम उस्तै उस्तै हो। तर बालेन शाहले बुझिसकेका छन् कसरी चलाउने, के गर्ने। बालेन शाह पकडतिरको मान्छे अलिकति दाग लाग्ने बित्तिकै कतिवटा हटाइदिइसकेका छन्, तपाईँहरूले समाचार सुन्नु भएकै छ होला। त्यस्तै गरी म रवि लामिछानेज्यूलाई पनि आग्रह गर्न चाहन्छु, साह्रै छवि र जनताहरूले विरोधमा ल्याइसकेको मान्छेहरूलाई खासै राख्नु जायज हुँदैन, देशमा अरू पनि छन् भन्ने कुरो बुझिदिनु पर्यो। र म आग्रह गर्न चाहन्छु, हातेमालो गरेर जुन बालेन शाह र रवि लामिछानेले अलिकति मनमुटाव गरे भने रासपामा ठुलो आँच आउँछ। त्यो कारणले आँच नआओस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। काहीँ कतै पनि कसैको कुरो पनि नसुनियोस्। बालेन शाह पनि एकजना एक देशका निडर र देश बनाउने नीतिका व्यक्ति हुन् भन्ने कुरा यहाँ देशका धेरै नागरिकहरूले बुझिसकेका छन्। देश त्यस्तै व्यक्तिको हातमा गयो भने मात्रै बन्न सक्छ। कठैबर र भ्रष्टाचारी भनेको उनको सपनामा आयो भने पनि मन्त्री फ्याल्दिन बेर लाउँदैनन्। भ्रष्टाचारीसँग त्यति टाढा छन् र भ्रष्टाचार गर्नेलाई उनले छुट दिँदैनन् भन्ने कुरा यथार्थ क्लियर बुझिएको छ। त्यस कारणले म रासपालाई आग्रह गर्न चाहन्छु र जहाँ जस्तो सुकै अवस्थामा भए पनि रवि लामिछाने र बालेन शाहको तालमेल एकदम बरकरार रहनुपर्छ। अगर दुईजनाको फाटो आयो भने आधाभन्दा बढी बालेन शाहतिर जान्छन् र आधा रवि लामिछानेसँग जान्छन् र भोलि पार्टी विभाजनमा आयो भने पुरानो दलहरूको जस्तो हालत हुन्छ। त्यो कारण म आग्रह गर्न चाहन्छु रवि दाई, सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई सानोतिनो कुराहरूमा तपाईँहरू कम्प्रोमाइज गरेर अगाडि बढ्नुहोस्। देश तपाईँहरूले बनाउन सक्नु भएन भने यो देश धेरै पछाडि धकेलिन्छ र म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूको तालमेल सधैँ बरकरार रहोस्। कसैले पनि तपाईँहरूलाई उस्काएर चाहिँ भड्काउन नसकोस् भन्ने म आग्रह गर्न चाहन्छु।